नमस्कार, नेपाल ताजाको नयाँ भिडियोको प्रतीक्षामा रहनुभएका तपाई सम्पूर्ण फिल्मी मनहरूलाई हार्दिक स्वागत छ। नेपाल ताजामा तपाईहरूले दैनिक रूपमा नेपाली फिल्मसँग सम्बन्धित विभिन्न जानकारीहरू प्राप्त गर्दै आइरहनु भएको छ। नेपाल ताजाको सुरुवातदेखि नै हामीले तपाईहरूलाई नेपाली फिल्मसँग नजिक बनाउनका लागि नेपाली फिल्मसँग सम्बन्धित विभिन्न भिडियोहरू प्रस्तुत गर्दै आइरहेका छौँ र तपाईहरूले नेपाल ताजामा अपलोड भएका भिडियोहरूलाई पनि अत्याधिक मन पराउँदै आउनु भएको छ। तपाईहरूलाई नेपाली फिल्मसँग नजिक गराउनु नै नेपाल ताजाको उद्देश्य हो। तर हामी नेपाली फिल्मसँग सम्बन्धित विषय मात्र कुराकानी गर्ने गर्दैनौँ। समय समयमा हामी फिल्मभन्दा बाहिरको विषयमा पनि तपाईहरूलाई जानकारी दिइरहेका हुन्छौँ। तपाईहरूलाई नेपाल ताजामा आउने भिडियोहरू कस्तो लागिरहेको छ, आफ्नो सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा अवश्य पनि जनाउनुहोला। तपाईहरूको प्रतिक्रिया अनुसार नै हामी अगाडि बढ्नेछौँ र नेपाल ताजामा आउने भिडियोहरू तपाईहरूलाई राम्रो लाग्छ भने सब्सक्राइब पनि गर्नुहोला। तपाईहरूलाई भोलिका दिनमा अझ उत्कृष्ट भिडियो लिएर आउने हामी प्रतिबद्धता व्यक्त गर्दछौँ। आज हामी नेपाल ताजाको यो भिडियोमा कसको बारेमा कुराकानी गर्दैछौँ भन्ने कुरा तपाईहरूले शीर्षक पढेर नै थाहा पाइसक्नु भएको छ। आज हामी एक समयकी नेपाली फिल्मकी चर्चित अभिनेत्री जल शाहको बारेमा केही जानकारी तपाईहरूलाई दिन गइरहेका छौँ। कुनै समय नेपाली फिल्मबाट दर्शकको मन जितेकी नायिका जल शाह आजकल चलचित्र क्षेत्रमा छैनन्। नेपाली चलचित्र क्षेत्रमा मात्र होइन, उनी नेपालमा पनि बस्दिनन्। नायिका जल शाह अमेरिका बस्न थालेको लामो समय भइसकेको छ, तर अभिनेत्री जल शाह बेला बखतमा भने नेपाल आइरहेकी हुन्छिन्। शरद रिमालसँग वैवाहिक जीवनमा बाँधिएपछि एक्कासी अमेरिका हानिएकी उनको त्यसपछि चर्चा नेपाली फिल्म क्षेत्रमा खासै भएको छैन। हाल उनी एक छोरीकी आमा समेत भइसकेकी छन् र अहिले उनी निकै मोटाएकी पनि छन्। अवतार, ईश्वर, पराईघर, शङ्खर, ठुल्दाई लगायतका दर्जनौं फिल्ममा तपाईँले देख्नुभएको स्लिम जल शाहको तौल अहिले 80 केजीभन्दा माथि छ। तर तौल बढ्नुलाई अभिनेत्री जल शाह सामान्य रूपमा लिन्छिन्। केही वर्ष अगाडि दसैँ मान्न नेपाल आउने क्रममा पत्रकारसँग भेट गर्दै उनले आफ्नो तौलको बारेमा भनेकी थिइन्, तौल घट्नु र बढ्नु सामान्य कुरा हो। तपाईँ अहिले धेरै मोटाउनु भएछ नि भन्ने पत्रकारको प्रश्नमा अभिनेत्री जल शाहले भनेकी थिइन्, तपाईँले हेर्नुभएको छ रानी मुखर्जी अहिले कति मोटाएकी छिन्, सोनाक्षी सिन्हा पनि हेर्नुहोस् न कति मोटाएकी छिन्, तर उनीहरू रेगुलर एक्सर्साइज गरिरहेका हुन्छन्। तर तपाईँहरूले देख्ने तरिकामा पनि फरक पर्छ। रानी मुखर्जी मोटाउँदा तपाईँहरूलाई खासै वास्ता लाग्दैन, तर जल शाहलाई चाहिँ किन धेरै मोटाउनु भयो भनेर प्रश्न गर्नुहुन्छ। अभिनेत्री जल शाह आफू एसएलसी दिँदादेखि नै नेपाली फिल्ममा काम गर्न थालेको बताउँछिन्। अभिनेत्री जल शाहले भनेकी छन्, मलाई सानैदेखि रहर थियो कि नेपाली फिल्मकी हिरोइन बनौँ भनेर, तर मेरो मामुले नै गरेर हो म नेपाली फिल्ममा आएको। मेरो ट्यालेन्ट बुझ्न सक्ने क्षमता चाहिँ मेरो आमामा रहेछ। अभिनेत्री जल शाह आफूले नायक राजेश हमालबाटै रोमान्स गर्न सुरु गरेको पनि बताउँछिन्। तर अभिनेत्री जल शाह राम्रो अभिनय गर्ने नायकको रूपमा भने भुवन केसी र शिव श्रेष्ठलाई लिन्छिन्। जल शाहलाई नायक राजेश हमाल भने ड्यासिङ अभिनेता लाग्छ। अभिनेत्री जल शाहले भनेकी छन्, अहिले भने मलाई हिरोमा आर्यन सिग्देल, हिरोइनमा ऋचा शर्मा, केकी अधिकारी निकै मनपर्छ। म उहाँहरूको अभिनयको फ्यान नै हुँ। त्यस्तै अभिनेत्री जल शाहले अभिनेता अनमोल केसी ह्यान्डसम नभएर क्युट भएको पनि बताएकी छन्। तर जल शाहलाई अनमोल भन्दा भुवन केसी नै ह्यान्डसम लाग्छ। सोही क्रममा अभिनेत्री जल शाहले फिल्म निर्माण गर्ने योजना पनि बनाएको बताएकी थिइन्। अभिनेत्री जल शाहले आफू चाँडै फिल्म मेकिङमा आउने र आफू सुहाउँदो रोल भए अभिनय समेत गर्ने बताएकी थिइन्। फिल्म दुनियाँमा अभिनेत्री जल शाहको कमब्याकको प्रतीक्षामा उनका प्रशंसकहरू छन्। के जल शाह फिल्ममा फर्किन्छन् त? नेपाली फिल्म क्षेत्र सङ्कटमा गुज्रिरहेको बेला सुरक्षित भविष्यको खोजीमा अमेरिकाको उडान भरेकी थिइन् अभिनेत्री जल शाहले। हिरोइनको रूपमा नेपाली फिल्ममा 12 वर्ष बिताएकी जल शाह अभिनयमा फर्किने सोचमा भनेछिन्, तर कहिले फर्किने त्यसको जवाफ भने उनी स्वयंसँग छैन। अभिनेत्री जल शाह नेपाल आउने क्रममा सञ्चारकर्मीको प्रश्नमा भन्ने गर्छिन्, मेरो त नसा नसामा एक्टिङ छ, त्यसैले कहाँ छाड्न सक्छु र फिल्म क्षेत्र। आफूले चाहेको क्षेत्र सानैदेखिको लगाव र छिट्टै मिलेको सफलताले जल फिल्मसँग भावनात्मक छिन्, तर निरन्तरताका लागि जलसँग ठोस योजना भने छैन। छोरी जन्मिएपछि त आफू टिपिकल हाउसवाइफ भएको अनुभूति गरेकी छन् जल शाहले। अझै केही समय छोरीलाई मात्र समय सोच जल शाहको छ। अभिनेत्री जल शाह भन्छिन्, छोरीकै स्याहार सुसारमा दिन बित्ने गरेको छ। अमेरिकी समाजमा छोरी हुर्काउनु पर्दा जल शाहमा दायित्व पनि थपिएको छ। मैले समय दिन सकिनँ भने त छोरीले नेपाली समेत नबुझ्ने खतरा छ। त्यसैले अहिले अरू प्लान बनाएको नै छैन। 4 वर्ष फिल्मसँग डिस्कनेक्ट हुँदा जलले बुझिछन्, जिन्दगीमा सबै कुरा योजनाबद्ध नहुँदो रहेछ। जलले योजना बिना नै बनेका केही घटना सुनाइन्। अमेरिकामा घुम्न गएको बखत उतै बिहे भयो। आफ्नो देश त छाड्दिन जस्तो लाग्थ्यो, स्वदेश विदेश बराबर बस्नुपर्ने अवस्था बनेको छ। छोरी थिएँ, आमा भएँ, यता हुँदा जिम्मेवारी आफ्नै काँधमा थियो। अहिले मलाई पनि कमाएर खुवाउने मान्छे छन्। यो बेली विस्तारमा एउटा सङ्केत गर्न खोज्दैछिन् जल। कलाकारितामा कमब्याक पनि योजना बिनै झट्टै हुन सक्छ। कलाकारको कला मर्दैन, यो ग्यापले मलाई खासै असर पार्दैन। मेरो अकस्मात रिइन्ट्री हुन पनि सक्छ, तर हिरोइनकै रूपमा आउँछु भन्ने अठोट पनि जल शाहको छैन। भूमिका र जिम्मेवारी फेरिन सक्छ, तर म यो क्षेत्रमा केही न केही गरिरहन्छु, अभिनेत्री जल शाह भन्छिन्। नेपाल आएको समयमा अभिनेत्री जल शाह कुनै पनि सार्वजनिक कार्यक्रममा देखिन्नन्। यसबारेमा जल शाह भन्छिन्, म आएको थाहा पाएपछि केही निर्देशकहरूले फिल्म खेल्ने सोच के छ भनेर सोध्ने गरेका छन्। यसको जवाब मसँग नै छैन, उहाँहरूलाई कसरी देऊ? त्यसैले सार्वजनिक कार्यक्रमहरूमा म नेपाल आएको बखतमा निक्लिन्न। अभिनेत्री जल शाहलाई फिल्म क्षेत्रमा स्थापित गर्नमा सबैभन्दा ठुलो then छ दिवंगत आमा प्रेमा शाहको। प्रेमाको एकमात्र सन्तान हुन् जल शाह। कथाकार प्रेम शाहको 2074 सालमा निधन भएको थियो। प्रेमा लामो समयदेखि छोरी जल शाहसँग अमेरिकामा बस्दै आएकी थिइन्। प्रेमा शाहको अमेरिकामा नै निधन भएको हो। आमाको निधन हुँदा जल विक्षिप्त भएकी थिइन्। जल शाहकी आमा प्रेमा शाह साहित्यकार पनि हुन्। प्रेमा शाहको पहेँलो गुलाब, विषयान्तर, मन्टुको बजैको कथाको पेटारो सहितका कथा सङ्ग्रह प्रकाशित छन्। आफ्नी आमाको चाहना अनुसार यादव खरेलको फिल्म श्री स्वस्थानीबाट अभिनेत्री जल शाहले नेपाली फिल्ममा पाइला राखेकी थिइन्। नायिकाको रूपमा भने जल शाहले आफ्नो फिल्म यात्रा अवतारबाट सुरु गरेकी थिइन्। त्यसपछि करिब 4 दर्जन फिल्ममा अभिनय गरिसकेकी अभिनेत्री जल शाहका पराईघर, शङ्खर, ठुल्दाई, नेपाली बाबु, एक नम्बरको पाखे, नाता रगतको, नेपाल प्यारो छ, बुहारी जस्ता हिट फिल्म अभिनेत्री जल शाहले दिइसकेकी छन्।